मकवानपुरमा किरिया बसेको एक घरमा चट्याङ पर्दा एकजनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। मकवानपुरको मनहरी गाउँपालिका 6 हाङलाङ स्थित पालबहादुर घलानको घरमा चट्याङ खसेको हो। पालबहादुरको घरमा चट्याङ खस्दा किरियाको काममा सघाउन आएका छिमेकी दैली डाँडा बस्ने 42 वर्षीय विशाल ब्लोनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार दिउँसो परेको चट्याङ लागेर मनहरी गाउँपालिका 6 हाङलाङकी 12 वर्षीय वर्षा घलान, 12 वर्षीय सुजन घलान, 16 वर्षीय सन्तोष घलान, 38 वर्षीय शान्ति तितुङ, 34 वर्षीय प्रेमबहादुर घलान, 37 वर्षीय राजकुमार घलान र चितवनको राप्ती नगरपालिका 11 का 47 वर्षीय पानबहादुर मोक्तान घाइते भएका छन्। घाइतेहरूको उद्धार गरी उपचारका लागि मनहरी अस्पताल मकवानपुरतर्फ पठाइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। किन पर्छ चट्याङ, कसरी बच्ने? प्रत्येक वर्ष चट्याङ लागेर नेपालमा धेरै मानिसको मृत्यु हुने गरेको छ। प्रायजसो गर्मी महिनामा बिजुली चम्किने र मेघगर्जनसहित चट्याङ पर्ने गर्छ। चट्याङको बारेमा हामीले धेरै मिथक सुन्दै आएका छौँ, जस्तै चट्याङ सधैँ सबैभन्दा अग्लो वस्तुमा पर्छ वा चट्याङ कहिले पनि एकै ठाउँमा दोहोर्याएर पर्दैन, तर यी दुवै कुरा सत्य होइनन्। बिजुली चम्किँदा त्यसले आकाशबाट शक्तिशाली विद्युत तरङ्ग पृथ्वीमा प्रवाह गर्छ, त्यसैलाई चट्याङ परेको भनिन्छ। मौसमको यस नाटकीय घटनाको बारेमा थाहा पाइराख्नुपर्छ। चट्याङ वायुमण्डलमा देखा पर्ने एक किसिमको बिजुलीको धार हो। यो आकाशबाट पृथ्वीको सतहतिर प्रवाहित हुन्छ। जब वायुमण्डल अस्थिर हुन्छ र आकाशमा कालो बाक्लो कुमुलो निम्बस बादलहरू बन्छ, त्यस्तोमा जमिनको सतहको तातो हावाको उठेर माथिको चिसो हावासँग ठोकिन्छ। त्यसपछि बिजुली चम्किने गर्दछ। बिजुली चम्किँदा ठूलो मात्रामा विद्युतीय शक्ति निस्कन्छ र यो बादलबाट हावा हुँदै जमिनको सतहमा आइपुग्छ। त्यस्तै बिजुली चम्किँदा उत्पन्न भएको विद्युतीय शक्ति छिटो तातेपछि त्यसले ठूलो आवाजमा मेघगर्जन हुन्छ। चट्याङ पर्दा विद्युतको धार आकाशबाट पृथ्वीको सतहतिर प्रवाह हुन्छ। यसले कुनै मानिस वा प्राणीलाई लाग्यो भने उनीहरूको मृत्यु समेत हुन सक्छ। यो कति खतरनाक हुन्छ? चट्याङ लागेर मानिसको मृत्यु समेत हुन सक्छ। चट्याङ पर्दा 20,000 देखि 30,000 एम्पियर इलेक्ट्रिकल करेन्ट उत्पन्न हुन्छ, जुन आकाशबाट पृथ्वीमा यो तपाईले वासिङ मेसिन प्रयोग गर्दा आवश्यक पर्ने विद्युतभन्दा 2300 गुणाले बढी हो। चट्याङ 30,000 सेल्सियस भन्दा धेरै तापक्रममा पुग्छ, जसको अर्थ यो सूर्यको सतहभन्दा पनि तातो हुन्छ र चट्याङ प्रति सेकेन्ड 75 माइल हावामा फैलिन सक्छ। यसको जोखिममा धेरै घर बाहिर हुने मानिस पर्छन्, जस्तै किसान, पैदलयात्री, बाहिर काम गर्ने र विभिन्न खेलाडीहरू। धेरैजसो चट्याङ पर्ने हावाहुरी आएको र बादल मडारिएको बेलामा हुन्छ। करिब 20% जति चट्याङ आकाशबाट जमिनमा आइपुग्छ। यसले प्रत्यक्ष लाग्न सक्छ भनेर मात्रै डराउनु पर्दैन। नजिकको कतै पनि चट्याङ पर्यो भने यसले तपाईलाई खतरामा पार्न सक्छ, किनभने यसले तपाईको वरिपरि धेरै ठूलो मात्रामा विद्युत छोड्न सक्छ। चट्याङले तपाई नजिक मार हानेर अन्तै मोडिन पनि सक्छ। चट्याङ पर्नु अघि के गर्ने? टेलिभिजन, कम्प्युटर, फ्रिज लगायत सबै विद्युतीय उपकरणलाई बन्द गरेर तार निकाल्नुहोस्, किनभने चट्याङ पर्दा पावर तलमाथि भएर तपाईको सामान बिग्रिन सक्छ। सकेसम्म चाँडो ओत खोज्नुहोस्। जब तपाईले गड्याङ गुडुङको आवाज सुन्नुहुन्छ, तपाई ओत लागिहाल्नुपर्छ। चट्याङले जहाँ पनि मार हान्न सक्छ र तपाई त्यस्तो ठाउँको आसपासमा पनि हुन सक्नुहुन्छ। त्यसैले चट्याङले बिजुली चम्किएको 10 माइल टाढासम्म मार हान्न सक्छ। यदि कसैलाई चट्याङ लाग्यो भने उसको शरीर जलेको हुन सक्छ। चट्याङले मुटुलाई असर गर्छ। त्यसैले चट्याङ लागेको मानिसको मुटुको धड्कन छ कि छैन परीक्षण गर्नुपर्छ। एम्बुलेन्स वा स्वास्थ्यकर्मीलाई खबर गर्नुपर्छ। उनीहरू आइपुग्नुभन्दा पहिले तपाई अरू चट्याङ पर्नबाट जोखिम छैन भन्ने सुनिश्चित गर्नुपर्छ। चट्याङ परेपछि के गर्ने? तपाई घरभित्र हुनुहुन्छ भने ल्यान्डलाइन टेलिफोन प्रयोग नगर्नुहोस्, किनभने ल्यान्डलाइनमा विद्युत प्रवाह भएको हुन सक्छ। त्यसैगरी तपाईको धातुको पाइपबाट बनेको धाराहरू पनि प्रयोग नगर्नुहोस्, किनभने यसमा पनि विद्युत प्रवाह भएको हुन सक्छ। यदि बाहिर कुनै ओत बिना हुनुहुन्छ, तपाई धातुको सामानबाट टाढै रहनुहोस् र विद्युतीय सामानहरू आफूबाट करिब 20 मिटर टाढा राख्नुहोस्। पानीबाट टाढा बस्नुहोस्, किनभने पानीले पनि विद्युत प्रवाह गर्ने हुन्छ। रुख, खम्बा वा अन्य धातुका सामानहरू नभएको भुइँमा बस्ने, मिल्ने खुल्ला ठाउँमा बस्नुहोस्, किनभने चट्याङ अग्ला वस्तुमा पर्ने सम्भावना रहन्छ। विशेष गरी विद्युत प्रवाह गर्न सक्ने धातुका सामानहरूबाट टाढै रहनुहोस्, जस्तै गल्फ क्लब, छाता, मोटरसाइकल, साइकलका तारबार। यदि तपाईको कपाल उठेको अनुभव भयो भने फेरि तत्कालै पहिलेकै पोजिसनमा बस्नुहोस्। चट्याङपछि पनि बन्द भएका विद्युत लाइन र चुडीका तारहरूबाट टाढा रहनुहोस्।